दर्शकबिन, सर्वप्रथम यो भिडियो हेर्नुहोस्। यहाँ देखिन्छ नेपाल प्रहरीका एक इन्सपेक्टर कार्यशैली। उनलाई कसैले आदेश दिएको थियो वा उनी आफै यस्तो हरकत गरिरहेका थिए। कहिले विरोधमा उत्रिएकालाई लच्छाड पछाड गर्न भ्याइ नभए थिए भने कहिले यसरी महिलामाथि उनको हात बढिरहेको थियो। उनी हुन् झापा काँक्रेभिट्टामा रहेका प्रहरी इन्सपेक्टर कृष्ण पोखरेल। एक प्रहरीले गरिएको यो हरकतले सिङ्गो सङ्गठनलाई दोष लगाउन त सकिन्न, तर विभागले आदेश दिएकै भरमा यस्तो गरिरहेका थिए वा उनी आफ्नो मन खुसीले। उनी अब कारबाहीको भागीदार हुन्छन् वा हुँदैनन्। घटना हो आइतबारको। प्रधानमन्त्री केपी शर्मा ओली झापा आउँदा विरोधमा उत्रिएका रवि समर्थक पक्राउ गर्न, लच्छाड पछाड गर्न अग्रभागमा उत्रिएका थिए प्रहरीहरू। कालो झण्डा देखाएर ओली तर्साउन खोजेका रवि समर्थकलाई तह लगाउन सारा सुरक्षा तैनात गरिएको थियो झापामा। झापाका सडकमा लाग्थ्यो आज निर्वाचन हुँदैछ अनि कुनै विस्फोटक पदार्थ सडकमै राखिएको छ, त्यसका लागि यति धेरै सुरक्षाकर्मी खटाइएको छ। देशकै प्रधानमन्त्री आफ्नो गृह जिल्लामा आइरहँदाखेरि जनताले नै हाई हाई गर्नुपर्ने हो। तर आइतबारको माहौल झापामा यस्तो थियो। नेपालका सम्मानित प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो जिल्ला आउँदाखेरि कालो झन्डा देखिने र आफू विरुद्ध जुनसुकै घटना हुन सक्ने डर भएका कारणले सुरक्षा संयन्त्र यति धेरै घटाइएको थियो कि जुन झापामा 1000 भन्दा बढी सुरक्षा कर्मीहरू तैनात गरिएको थियो। सुरक्षा निकाय प्रधानमन्त्रीको लागि भएभरका 1000 भन्दा बढी सुरक्षाकर्मीहरू सडकमै थिए। जिल्लामा प्रधानमन्त्रीले प्रगति नगरेकै हुन् भन्दा पनि उनले भर्खरै आफ्नो निर्वाचन क्षेत्रमा 18 तले भ्यू टावरको उद्घाटन गरेका छन्, जसले जहाँबाट दमक आसपास देख्न सकिन्छ भने यति मात्र होइन, त्यहाँ रहेका दर्जनभन्दा बढी गरिबको झुपडी पनि त्यहीँबाट देख्न सकिन्छ। दमक क्षेत्रको पहिचानवादीहरूले विरोध गरे अनि झापाको मेचीनगरमा रवि समर्थकले उनीमाथि कालो झन्डा देखाए। प्रधानमन्त्रीलाई मुर्दाबादसम्मको नारा लाउन झापामा भ्याइसकेका छन्। 52 दिनदेखि आफ्नो सभापति हिरासतमा रहेको विरोधमा उत्रिएका रवि समर्थकले कालो झन्डा देखाउँदै केही समय माहौल उथल पुथल समेत बनेको थियो। केही समर्थकमाथि प्रहरीले हात समेत हालेको देख्न सकिन्छ। एक महिलामाथि प्रहरी इन्सपेक्टरले सामान्य मानवाधिकारको समेत ख्याल नगरी यस्तो हरकत गर्नु यो कानुनी राज्यमा सुहाउँछ त? हो। 2 दिनसम्म झापा रहने प्रधानमन्त्रीको कार्यक्रम तालिका अनुसार आइतबार 1 अर्ब 63 करोड 54 लाख रुपियाँभन्दा बढीको लागतमा बनेको भ्यू टावर र बाहुनडाँगीमा रहेको मानव सेवा आश्रम कार्यालयको भवन उद्घाटन गरिएको थियो। बाहुनडाँगी पुगेर प्रधानमन्त्री हरेक रातको हात्ती समस्या भोगिरहेका बाहुनडाँगीवासीका लागि समय निकाल्न सकेनन् उनले। तर आश थियो होला बाहुनडाँगीवासीलाई हाम्रो क्षेत्रमा प्रधानमन्त्री आउनुभएको छ। यी त बाध्यताका बीचमा रहेका विभिन्न समस्याहरू झापामा रहँदै आएका छन्। तर झापामा प्रधानमन्त्रीप्रति विश्वास किन घटेको छ? जनता असन्तुष्टि भएकै हुन् त कि झापाले जनताप्रति विश्वास घटेको हो? यो जनजनको प्रश्न रहेको छ।
एउटा अल्गो टावर छ, हामी सबैले देखेका छौँ, त्यो व्यापारिक कम्प्लेक्स हो र त्यो आम्दानीको ठुलो स्रोत बनेको छ। ठुला टावरहरू देशका पहिचानका रूपमा छन्। भोलि गएर दमक भन्दाखेरि पहिचान के देखाउने, दमक भनेर के देखाएर चिनिन्छ त भन्दा यही भवन, यही व्यापारिक कम्प्लेक्स हो। दमक भन्ने बित्तिकै यो भवन देखाइन्छ, यो भवनबाटै दमक चिनिन्छ, यही भवनबाट झापा चिनिन्छ। त्यस खालको यो झापाको परिचय हो, यो दमकको परिचय हो र यो विकासको कसरी विकास हुन्छ भन्ने कुराको नमुना हो। यो अहिले यति भवन बनाउनका लागि यो भवन बनाएको होइन। यसमा म अलिकति पछि जान चाहन्छु। केही नहुँदा पनि यसको नाम भ्यू टावर कसले राखिदियो पनि भ्यू टावर। यो भ्यू टावर यसो मचानमा चढेर यस्तो बनाएर माथि चढेर यसो हेर्ने भ्यू टावर हो र होइन, यो त व्यापारिक कम्प्लेक्स हो जहाँ भव्य 18 तलाहरू छ, भव्य लामा लामा अल्गा अल्गा तलाहरू छ 18।
10 कट्ठा क्षेत्रफलमा यो बनेको छ, चार कुना मिलाएर। यो भव्य भवन कस्तो हुन्छ भन्ने थाहा थिएन। साँच्चैको लिखरिक्क टावर बनाउने हो कि, तर यहाँका जनताले 5 बिघा जमिन उपलब्ध गराउनु भयो। टावरलाई 5 बिघा किन चाहियो र? एउटा गोरेटो जस्तो यसो अथवा गाडी हिँड्नेसम्मको बाटो आयो अनि खुरुखुरु भड्याङ चढ्यो, माथि गएर टावरबाट यसो हेऱ्यो, भर्सक दूरबिनसम्म राख्या होला, त्यसबाट हेऱ्यो भन्ने बुझिने बेलामा जमिन दान गर्ने त्यो हिम्मतका साथ त्यो विकासको नयाँ तरिकाले विकास अगाडि जान्छ भन्ने कुराका साथ जसरी साथीहरूले योगदान गर्नुभएको छ, म धन्यवाद भन्न चाहन्छु। मैले यहाँ शिलान्यास गर्दा बोल्दाखेरि मैले भनेको थिएँ, ए साथीहरू, यहाँ जमिनको भाउ चाहिँ हतार हतार नबढाउनुहोस् है भनेको थिएँ। नजिकको जग्गा धनीले भन्नुभयो 2 लाख कट्ठा थियो, 3 गुणा त अहिले बढिसक्यो, तत्काल 6 लाख कट्ठा त अहिले भयो, शिलान्यास भइसकेपछि 6 लाख कट्ठा भयो भन्नु। 6 लाख कट्ठा भएछ भनेर गएँ, अर्कोपल्ट आउँछु त कहाँ 6 लाख कट्ठा, 25 लाख कट्ठा भन्छन्। 25 लाख कट्ठा भएछ भनेर जान्छु, अर्कोपल्ट आउँदा 50 लाख कट्ठा भन्छ। अहिले कति रुपियाँ कति लाख कट्ठा छ थाहा छैन। अब जसको जसको जमिन छ त्यसको मूल्य के भयो? अहिले त त्यस मूल्यको बारेमा धेरै थाहा हुँदैन। जे होस्, यो विकास निर्माणको कामलाई अगाडि बढाउन सुरुमा जमिन प्रदान गरेर साथ दिनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु, उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र उहाँहरूले जुन विश्वास गर्नुभयो त्यो ठुलो कुरा हो। केही पनि नभएका ठाउँमा यसो इँटा राखेर यस्तो बन्छ उस्तो बन्छ भन्दाखेरि हो कि होइन थाहा नपाइकन पनि जुन जमिन दिनुभयो, म धन्यवाद भन्न चाहन्छु। 2 बिघा हुनेले 5 कट्ठा दिनुभएको थियो भने उहाँहरूले त 2 बिघाको 5 कट्ठा दिँदा 1.75 बिघा रह्यो होला। 1.75 बिघाको मूल्य यहाँ पुग्यो कि अब अवस्था बेग्लै बन्यो। त्यसै गरेर यसलाई मेहनतका साथ यो अत्यन्त बलियो भवन बनेको छ। यसको 44-45 कति मिटर तलबाट जग उठाएर ल्याएको छ। यसको ग्राउन्डमा ऊ पनि छ, 40 मिटर गहिरो ल्याएको छ। अनि ग्राउन्ड फ्लोर तल अन्डरग्राउन्डमा के छ? एउटा बेसमेन्ट, पार्किङका लागि एउटा बेसमेन्ट अन्डरग्राउन्डमा छ। र त्यहाँका पिलरहरू तपाईँहरूले देख्नुभएको होला, विशाल पिलरहरू, त्यही अनुसार आकार मात्रै होइन, त्यसको भित्रबाट मजबुती त्यसै गरी बनाइएको छ। र यो टावर आजका बच्चा बच्चीहरूले यो टावर देखेको, उनीहरू बुढाबुढी भएर नाति नातिनी पनाति पनातिनीहरूलाई देखाउँदा यो टावर म सानै छँदाखेरि बनेको थियो, आज यस ठाउँमा यस्तो भयो भनेर देखाउन पाउनेछ। यस ठाउँले रोजगारीका अवसर सिर्जना गर्ने मात्रै होइन, यहाँका सुकुम्बासीका समस्या समाधान गर्दै जाने मात्रै होइन। मैले अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि भनेको छु, हामीले जति धन कमाए पनि, जति धनी देश बनाए पनि, यदि देशमा भोकमरी रहिरह्यो भने, गरिबी रहिरह्यो भने, खाना लाउन नपाउने मान्छे रहिरह्यो भने, आवासविहीन मान्छे रहिरह्यो भने, बस्ने ठाउँ नभएका, एउटा आवास नभएका मान्छे रहिरह्यो भने, छोराछोरी पढाउन नसक्ने अवस्था रहिरह्यो भने, बिमारी हुँदा स्वास्थ्य उपचार गर्न नसक्ने अवस्था रहिरह्यो भने, अनि हामीले विकास गर्यौँ भनेर गर्व गर्ने ठाउँ कहाँ रहन्छ? धेरै देशहरूको अहिले ठुला ठुला कुराहरूको सफलता होला, ठुला ठुला कुराको सफलता भए पनि गरिबी निवारण गर्न सकेन र 1% 10% किन नहोस्, 10 जनामा 1 जना भोकै छ, 100मा 10 जना भोकै छ, हजारमा 100 जना भोकै छ, तर लाखमा 1000 मान्छे भोकै छ भने त्यो विकासलाई हामी विकास भन्न सक्दैनौँ। सबैका लागि विकास, कोही पनि पछाडि नपरोस् भन्ने नीतिका साथ हामी अगाडि बढेका छौँ। यसको योजना यही भवन सुरु गर्ने, यही भवन शिलान्यास, यही भवन उद्घाटनमा टुङ्गिँदैन। यो बेग्लै नयाँ विकासको एउटा लहर सिर्जना गर्ने उद्देश्यका साथ सुरु गरिएको थियो। तर त्यसबीचमा कोभिड आयो, त्यसपछि म सरकारबाट हटेँ। म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूसँग सहयोग माग्न चाहन्छु, यस ठाउँमा स्मार्ट सहर बनाउने हो, आधुनिक सहर बनाउने हो। तपाईँले हङकङ, सिङ्गापुर, कहाँ कहाँ स्विजरल्यान्ड हेर्न जानु पर्दैन, त्यो ठाउँ हामी बनाउन सक्छौँ। यहाँ